प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिबादन जयमसिह। आज १७ अप्रील २०१९ तदनुसार २०७६ साल बैशाक ४ गते बुधबार। आजको उत्साहको वचन हामीले गलातीको पुस्तक ६ अध्यायको ७ पदबाट लिएर आएका छौँ। अनि यो गलातीको पुस्तक ६ अध्यायको ७ पदमा यसरी लेखिएको छ, धोकामा नपर, परमेश्‍वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। प्रीयहरु, कतिपय मानिसहरु आज मोज मज्जा, रमाइलो अनि सुख सुबिधामा नै रमाइरहेका छन्। प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिबादन जयमसिह। आज १७ अप्रील २०१९ तदनुसार २०७६ साल बैशाख महिनाको ४ गते बुधबार। आजको उत्साहको वचन हामीले गलातीको पुस्तक ६ अध्यायको ७ पदबाट लिएर आएका छौँ। अनि गलातीको पुस्तक ६ अध्यायको ७ पदमा यसरी लेखिएको छ, धोकामा नपर, परमेश्‍वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्दछ। प्रीयहरु, कतिपय मानिसहरु आज मोज मज्जा, रमाइलो अनि सुख सुबिधामा नै रमाइरहेका छन् अनि त्यसलाई नै मानव जीवनको महत्व ठानिरहेका छन्। प्रीयहरु, यदि तपाईहरुले पनि त्यस्तै नै सोच्नु भएको छ भने तपाई भ्रममा हुनुहुन्छ। हाम्रो यो जीवन क्षणभङ्गुर अर्थात् कि केही क्षणको लागि मात्र छ अनि तपाईले बाचिन्जेल गर्नुभएको कुराको सम्बन्ध मृत्यु पछिको जीवनमा हुँदछ। हामी प्रत्येक मानिसको मृत्यु पछिको जीवन छ, जुन तपाई र मेरो आत्माको जीवन रहेको छ। तपाई र मेरो वास्तविक न्याय भनेको मृत्यु पछि हुने गर्दछ। यसकारण प्रीयहरु, तपाई र मैले त्यो अनन्त जीवनमा न्यायबाट बच्ने एकमात्र उपाय भनेको सत्य परमेश्वरको खोजी गर्नु हो र उहाँको एकमात्र पुत्रमाथि विश्वास गर्नु र वचन अनुसारको जीवन जिउनु नै हो। तपाई र मैले जे कुरा अरूलाई दिएका छौँ त्यही कुरा हामीले पाउने गर्छौँ। असल कुरा तपाईले रोप्नु भएको छ भने असल कुरा पाउनुहुनेछ र खराब कुरा रोप्नु भएको छ भने खराब नै पाउनुहुनेछ। मत्तीको पुस्तक ७ अध्यायको १२ पदमा यहाँनिर यसरी लेखेको छ, मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर, किनभने यही नै व्यवस्था र अगमवक्ताका शिक्षाको सारांश हो। हस्त, आजको दिन सबैलाई आशिषमय बनेको होस्। परमेश्वरले आज सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।